हाम्रो जनक सर अगाडि बढ्नुहुँदैछ है। यो दोमुखा
हामी यतिखेर दोमुखा ब्रिजतिर जाँदैछौँ सन्तोष मैले। यहाँको सुन्दर दृश्य तपाईँहरूलाई।
यस्तो छ दोमुखाको नजारा है। दुई चार शब्द जाओस् न सर।
सर, अहिले मैले देखिरहँदाखेरि चाहिँ कोही पिकनिकको लागि आउनु भएको छ, कोही म्युजिक भिडियो सुटिङको लागि आउनु भएको छ, कोही त्यसै रमाइलो गर्न मात्रै आउनु भएको छ। र भिजिट नेपाल 2020लाई अत्यन्त राम्रो ढङ्गले चाहिँ विभिन्न व्यक्तित्वहरूले मनाइरहनु भएको मैले देखिरहेको छु। र सँगसँगै दोमुखा ब्रिज र यहाँ बगिरहने खोलाले यसमा थोरै रौनकता थपेको देखिरहेको छु सन्तोष सर मैले।
ल अगाडि बढौँ है थोरै। भिजिट 2020 मनाउनलाई यहाँ दोमुखासम्म आइपुगेका छौँ। दोमुखाको नजारा यस्तो छ है। विभिन्न ठाउँबाट आउनुभएको छ घुम्न, हेर्न सक्छौँ। दोमुखाको ठाउँ यस्तो छ।
भिडियो गर्नुभयो दाइ?
कहाँदेखि आउनुभयो है? खोइ यतापट्टि
इटहरीदेखि।
इटहरीदेखि आउनुभयो?
हजुर।
ए अनि कतिजना आउनुभएको छ?
अरू केही? हामी एक बस छौँ दाइ।
एक बस हो, बहिनी पनि हो?
हजुर,
ए के यहीँ आउनुभएको विशेष गरी?
तपाईँ? हो दाइ, दोमुखै हो।
ए डुल्न यहाँनिर?
हजुर, हामी पिकनिक आएको।
ए पिकनिक हो?
हजुर।
ए ल राम्रोसँग मनाउनु होला है।
हस्, हजुरलाई पनि ठिकै छ, राम्रो छ दोमुखा।
कस्तो लाग्यो यो ठाउँ? ए
ल दाइ।
धेरै राम्रो छ।
धेरै राम्रो। के मन पर्यो भन त ल?
सबै चिज मन पर्यो, नेचर मन पर्यो।
स्पेसल के मन पर्यो? खोला, पानी, यो ब्रिज मन पर्यो?
खोला, पहाड, नेचर, हजुर, त्यही मन पर्यो।
एकदम राम्रो लुक्स देखिन्छ यो पर दृश्य।
हजुर।
फोटो यसरी खिच्ने क्रम जारी छ। पोज दिएर खिच्नुहुँदैछ। मोबाइल झर्छ, फुट्छ है भाइ, पानीमा पर्छ है। एकदम रमाइलो छ यहाँनिर है। हाम्रो भाइ बहिनीहरू, भर्खर भर्खर उमेरको भाइ बहिनीहरू, ह्यान्डसम ब्युटिफुल भाइ बहिनीहरू चाहिँ फोटो खिच्न एकदम व्यस्त हुनुहुन्छ।
ल, रमाइलो दृश्य देखिरहेको छ यतिखेर। र
फोटो खिच्ने क्रममा एउटा सुन्दर बहिनीको चस्मा, राम्रो चस्मा चाहिँ झरेछ।
ए
कसको घर हो त्यो? नेपाली उसलाई भन बाबु, हिन्दी बोल्छ है, अरूलाई सोध्नु।
इन्डियामा।
इन्डियन ल्याङ्ग्वेज न?
हजुर, उयो सानो बुढीलाई सोध्नु, सानो बुढीलाई
यस, ओके।
ठिक छ।
इंग्लिश,
इङ्ग्लिसमा पनि बोल्छ,
नेपाली आप पूछे ना, हम बोल देंगे, हिंदी में जवाब दे देंगे।
हिंदी बहुत अच्छा है।
ए
नेपालीमा सोध्नु, उसले हिन्दीमा भनिदिन्छ।
ओके।
ए ठिक छ। बहिनीलाई दोमुखा कस्तो लागिरहेको छ?
एकदम बढ़िया।
अनि यहाँको एकदम राम्रो पक्ष चाहिँ के हो?
थोरै थोरै ठुलो साउन्ड अलिकति।
यहाँको साह्रै आफूलाई मन परेको कुरा चाहिँ के हो?
यहाँको न मलाई अति मन बहुत पसन्द पर्यो यहाँको पनि, पहाड पनि।
ए
खोला यहाँको होइन, यहाँको नहर, यो जुन ब्रिज छ, ब्रिज पनि एकदम रमाइलो खालको, राम्रो सुन्दर छ है।
अँ अँ अँ
कतिजना आउनुभएको छ तपाईँहरू?
यहाँ फ्यामिलीमा यो फ्यामिली जिताउँथ्यो।
ए फ्यामिली नै आउनुभएको छ, फ्यामिली पिकनिक। ए तपाईँ चाहिँ कुन ठाउँको अरे?
झन्झारपुर।
कुन ठाउँ?
झन्झारपुर।
कहाँनिर हो यो?
इन्डिया हो न, इन्डियाको ठाउँ पुछेन आफ्नो।
इन्डिया। ए ए ए रमाइलो छ नि। कतिखेर आउनुभएको बिहान?
बिहान 6 बजे।
6 बजी आउनुभएको। दुई चारवटा क्वेसन गर्नु न सर।
ठिक छ। बिहान 6 बजी तपाईँ आउनुभयो अनि यहाँ कति बेरसम्म बस्नुहुन्छ तपाईँ?
थाहा छैन, अङ्कलले जति बेर राख्नुहुन्छ।
ए यहाँ पहिलो पटक हो या दोस्रो पटक?
पहिलो।
पहिलो पटक है।
फर्स्टचोटि आउनुभयो?
ए अनि यहाँनिर तपाईँले धेरै फोटो खिचिसक्नुभयो होला है?
म फर्स्टचोटि आएको। धेरै।
ल ठिक छ, एकदम खुसी लाग्यो तपाईँसँग कुराकानी भयो।
ठिक छ।
हाम्रो च्यानल एसटी नेपाल हेरिदिनु होला है, र सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट्स पनि गरिदिनु होला।
हस्। हस्।
बेला बेलामा आउँदै गर्नु होला दोमुखा डुल्न होइन। Thank you.
Welcome.
र यता देख्न सक्नुहुन्छ
यताबाट चाहिँ होइन राम्रो आएन क्या।
फोटो खिच्ने।
भाइ तपाईँ फोटोग्राफ हो कि क्या हो?
हजुर दाइ हलुका फलुका चाहिँ होइन, त्यसै भन्नुपर्छ।
ए अँ, ए तपाईँ उहाँ भाइसँगै हो क्या हो?
अँ भाइसँगै हो।
ए स्टाफहरू हुनुहुन्छ?
अँ हामी चाहिँ पिकनिक आइरहेको थियौँ इटहरीबाट, अनि यस्ता आज दोमुखा चाहिँ घुम्दै आएको।
अँ दुई चारवटा क्वेसन सोध्नु सर।
समग्रमा दोमुखा भिजिट नेपाल 2020मा आउँदा के मन पर्यो भाइलाई?
2020 हजुर। यहाँको दोमुखाको चाहिँ यो जुन हाम्रो पहाडी एरियाको सिन छ यो डाँडा काँडाको होइन, यो भयो। अनि हाम्रो चाहिँ यो बान भयो दोमुखाको। यहाँको चाहिँ एकदम मन छुने खालको छ क्या यहाँको चाहिँ होइन, रमाइलो खालको, त्यो चाहिँ धेरै मन पर्यो।
रमाइलो खालको।
नेपालले चाहिँ यो
छी छी छी, नहीं मेरे बाउ नेपाल का नहीं है जी।
भिजिट नेपाल 2020मा चाहिँ 20 लाख पर्यटक भित्राउने लक्ष्य राखेको थियो।
नहीं है, नहीं है, नहीं है।
हजुर
यो लक्ष्यमा पुग्न सक्ला नेपाल?
होइन, नेपाल अवश्य सक्छ, किनकि नेपालमा हामीलाई विदेशी पर्यटकहरू भित्राउने धेरै लोभ दिनेहरू होइन, लोभ्याउने चिजहरू धेरै छन्।
एसटी नेपाल।
अब हाम्रो यो पूर्वमा भयो दोमुखा भयो, यता अब माइपोखरीदेखि लिएर उता अब हाम्रो इलाम भयो, इलाम बजारहरू होइन, मन लोभ्याउनेहरू। अब यता नेपालको सदरमुकाम क्यारे उता माउन्ट एभरेस्टहरू भयो, धेरै छन् नि त होइन नेपालमा।
धेरै छ।
त्यसले पोखरा भयो,
भनेपछि सबै पर्यटकहरू नेपालको सबै क्षेत्रमा पुग्न सकेमा
काठमाडौँमा भनेको हजारौँ मन्दिरहरू छन् होइन, हजारौँ किसिमका। नेपालमा भनेको धेरै जात जाति बस्ने धेरै धार्मिक स्थलहरू पनि छन् होइन। नेपालले चाहिँ अवश्य भित्राउन सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
लाग्छ।
हजुर
अत्यन्त राम्रो विचार, धेरै धेरै धन्यवाद।
हजुर, thank you.
हाम्रो च्यानल हेरिदिनु होला एसटी नेपाल है।
हजुर।
ए भाइ पौडी खेल्न जानु लाग्यो क्या हो? ए हो, पौडी खेल्ने हो? घर जानु लागेको? कता हो घर चाहिँ? ए डुलिसक्यो हो सबै? रमाइलो छ नि होइन? यस्तो छ हाम्रो दोमुखा, यसरी रमाइलो छ होइन। यहाँबाट ब्रिज हामी हेर्न सक्छौँ। यो दोमुखा चाहिँ एकदम सुन्दर छ, एकदम राम्रो छ। अहिलेको व्यस्त जीवनमा चाहिँ थोरै समय छुट्याएर यदि हामी यो ठाउँमा आयौँ भने एकदम रिफ्रेसनेस हुन्छ। तपाईँ यहाँनिर आउनुभयो भने एकदम प्रकृति, यहाँको प्रकृति देखेर चाहिँ तपाईँ एकदम खुसी हुनुहुन्छ र तपाईँलाई रिफ्रेसनेस आउँछ र अरू काम गर्ने जोस आउँछ तपाईँलाई। हेर्न सक्नुहुन्छ यतापट्टि ब्रिज छ, त्यहाँ पर एउटा झुलुङ्गे पुल छ होइन।
हो,
विभिन्न फिल्महरूको सुटिङ पनि भएको छ यहाँनिर। यो ठाउँ दोमुखा चाहिँ झापाको मुटु पनि भनेर चिनिन्छ। र तपाईँलाई अलिकति केही ठाउँहरू लोकेसन देखाउँदैछु। जनक सर बिस्तारै अलिकति तल
पक्कै पनि सर, सन्तोष सर अघि बढिरहनु भएको छ र यहाँको प्राकृतिक विशेषताहरूलाई उहाँले व्याख्या गरिरहनु भएको छ दर्शक महानुभावहरू। र तपाईँहरू पनि दोमुखा भिजिट गर्नुहोस्।
म जनक सरलाई देखाउने भएँ ल।
सर।
निर्मित झोलुङ्गे पुल हो र पर्यटन विकासको लागि